हेलो नमस्ते सबैजनालाई, गुड मर्निङ सबैजनालाई। आज चाहिँ म दिदीको बिहाको भिडियो लिएर यहाँहरूमा आज उपस्थित भएको छु है। अनि मेरो ठुलो बाबाको ठुलो छोरीको बिहा छ आज, ढोकभेट कार्यक्रम हो। अहिले चाहिँ म निस्किँदै हो, जाँदैछु है। हाम्रो आज दिदीको बिहाको चाहिँ मेन सेफ हाम्रो हरिदाई एकदम मिठो बनाउनुहुन्छ होइन। राजदाई खै त नि
राजदाई आउनु त अहिले उता बाख्रा।
आज के के अहिले के के पाक्यो दाइ?
अहिले अब मासु पाक्न छ, अब भात पाक्यो, दाल पाक्यो, अब तरकारीहरू सबै पाकिसक्यो।
हजुर,
अब यो फेरि अहिले फेरि मिक्स गरेर भोलि अरू ठिकै छ।
ए हजुर, ए यता मासु पाक्दैछ।
खाइदिनु अन्त कोक फेरि।
खाऊ रोटी खाऊ।
हाम्रो ठुलो दाइ।
अब मैले रक्सी छोडेको 10 वर्ष भयो, पुस 15 लगाइदिएँ, 10 वर्ष भयो। म कोकतिर लागेँ आज भोलि,
ल ठिक छ।
कोकतिर लागेँ।
कोकको कामै कोक खाने हो।
अब भाइको ठुलो दाइ हो म। अब यहाँ मासु
यो चाहिँ खसीको मासु हो।
खसी मासु यो
हाम्रो चाहिँ भैँसी र बङ्गुर सुँगुर चल्दैन, खसी र कुखुरा गाउँमा।
चल्दैन। हामी लोमेर यहाँ क्याभरिङहरू हुन्छ। हाम्रो बिहामा यस्तो रोटी पकाएको हुन्छ है।
बिहामा चाहिँ यही
स्याङ्जातिर अलि पातलो हुन्छ। हाम्रो यो तनहुँ लामा गाउँमा रोटी यतिको बाक्लो हुन्छ है।
बाक्लो हुन्छ। यो चाहिँ घिउमा पकाउँछ नि दाइ, घिउमा, गाउँको पक्का प्योर घिउमा।
घिउमा, घिउमा, प्योर घिउमा है।
हो। ल यता चाहिँ मेरो कान्छा बा हुनुहुन्छ, retire ex army, Indian army. उहाँ चाहिँ अहिले पेन्सन आइसक्नु भयो। बिहाको लागि तयारी हुँदैछ। केरा पनि मजाले फल्या रहेछ, धुस्रे केरा अरे यो है। यता छ, यता पनि छ है, टन्नै फल्या रहेछ। यतातिर हाम्रो सोल्टी रोटी खाँदै हुनुहुन्छ। यो रोटी भनेको फेरि सेलरोटी होइन, यो विशेष यो बिहामा चाहिँ बनेको रोटी, प्लाके रोटी भन्छ होइन। यता चाहिँ हाम्रो दिदी, कसो बन्यो दिदी कि छोपा अचार हो। मेरो ठुलो मम्मी मथे यता हुनुहुन्छ।
हैरान परी म।
हैरान है।
भौजीमा।
हजुर दिदी। ए ल पापड। खसीको मासु नखानेहरू पनि हुनुहुन्छ है, त्यो भएर चाहिँ यहाँ कुखुराको मासु पनि व्यवस्था हुँदैछ। ल दिदीको बिहाको लागि चाहिँ यहाँ गेट पनि तयार भयो। ल यति बेला चाहिँ यो भान्सेरीहरूलाई, भान्सातिर काम गर्नेहरूलाई चाहिँ टिका लगाउने चलन छ हाम्रो गाउँतिर चाहिँ है। सोल्टी र बाबा टिका लगाउँदै रहेछ। र मथे जनता पनि आइसकेको रहेछ। ल नमस्ते है सबैजनालाई। दिदी सन्चैमा हो भेनाजु? ल सेवा ढोक,
ल भाग्यमानी।
सेवा ढोक। भेनासँग त म पहिलोचोटि होइन भेनाजु, पहिला चाहिँ भेट भएको थिएन है। ल ए हजुर नमस्ते नमस्ते नमस्ते।
भाइ मेरो।
ए म त नि भन्छ के पनि। यता चाहिँ हाम्रो सोल्टी गिफ्ट बक्स बोकेर आउँदै हुनुहुन्छ। जन्ती सन्चैमा? नमस्ते दिदी। सन्चैमा? ए
फेरि जन्ती डबल डबल।
त नि पूजा गर्ने रे, पूजा गर्ने बेला ल रक्सी पनि चढाउनु पर्ने रहेछ है।
ल।
यो यहाँ का के कान्छा बुढा त आमी
ल।
जन्ती पार्टी
ल।
अहिले चाहिँ यहाँ मात्रै।
ल दिदी।
मालम छत्र
कोही चौलामा।
ल। नमस्ते नमस्ते नमस्ते।
धेरै पढ्नु पर्दैन यार, गएको
छसुका तो बौले तो आमा दुधले किमेली
लापे लापे चाहिँ दिए लापे।
लापे लापे
5 रुपियाँ हाले पनि
1 रुपियाँ सुका।
सुका त पाउँदैन आज।
अब 1 रुपियाँ र 50 पैसा झुमिसे।
अहिले त कलिअलि हाल्ने।
9 महिनासम्म चाहिँ आमाले कोखमा राखेर छोरीलाई जन्माएर हुर्काएर अनि दुधको भारा तिर्ने रे भनेर चाहिँ हाम्रो गुरुङहरूको परम्परा रीतिरिवाज यो हो। र त्यसमा चाहिँ हामीले अहिलेसम्मको जाने बुझेसम्मको एउटा दुधको भारा एउटा दहीको ठेकी र 1 रुपियाँ चाहिँ मात्रै लिने र 1 रुपियाँ लिने र आमालाई दिने होइन। ल भाइ, यो आमाको दही दुधको भारा उहिलेको रीतिथिति 1 रुपियाँ होइन, हामीसँग पैसा हामी दिने होइन।
भाइपाटी भाइपाटी
हाम्रो भाइपाटीको यो रोटी पनि लैजा,
लैजा त्यो तिनीहरू। हजुर ल न यो पोखरै लैजाऊ, यहाँ खाए पनि खाओस् अब।
कालेले काट।
ल
खाइ तारे।
सुनि फुपू।
चुप भाइ।
यो चाहिँ ऊपाटी
साखेर खोइ घर कोटाइबे
हरू
पहिला के भन्नाले यताउता बन्दोबस्त लमिसिरे छाटो के भन्ले चाहिँ कार्यक्रम चाहिँ छ्याउ सफल नम्बर हो त सतर जेठा भन्नाले माजु पर्यो कारण चुरो तेथोर लम्से ल पक्लो
के चोखला त।
ताइ हो।
ल
ल ल ए जम्मै ल ल साथी
है।
तर न मदन त तर के पालो हम।
हजुर ल, यहाँ चाहिँ दिदी बिहाको बेहुवा। हजुर
देउरा बाबुको बिहा।
हजुर हजुर हजुर। म दुई
पैसा दिनु भाइ नि।
हजुर नि दिवा त्यहाँ
छ भुलि होला।
लिसी दिवा
ए नि छोवा छ होला बाबु। अब छ आर्यो। तैँले आ छ होला।
ए मधुरो दही त हो।
खाता पिरी रे। अँ दे।
30 रुपियाँ दिनु त। यहाँ आते खाना न त।
हो चले नमस्ते लाउ त।
आफ्नो आफ्नो नमस्ते आफ्नो खायो। होइन होइन, कर्मु कर्मु
ल काले त हो कि।
आफ्नो आफ्नो ले पनि झ्याउ त तरकारी यहाँ।
कति मुठे भए खोइ मोला
मोमो न्याउनु।
त काले धोलाई मम ल ती त्यो छान्ने।
गुम्दी फ्रेस खाले ल खाले।
दे छान्ने ओ कास लोला दे साले पाटेर त
साले बाटे
कि दुला त सोमल्याङ हामन्दा।
मासु फैलम आरा नि।
दुला बोलै त खेमी।
बच्ची।
सुर्कली मात्रै म
पले।
त्यहाँ दुला न्याउनु मनादी भित्रै जाँदा मेन काले
मेन काले हो।
खै त्यति मेन काले। बाया बाया बाया। मोलाम
चस्मा खोल्नु भएन, आँखा कस्तो छ कसले पनि देखेन र।
कर्म
ल।
न।
धन्यवाद।
दुलाको आरीको चाहिँ
आउने ए
दुलाको झोलाले पैसा
आना त सलाला त बतासे बे आने नि परे जाउने आने
हिँड्नलाई सजिलो नमे म त्यहाँ। धन्यवाद माते।
यो दुलोको भाउ हो। पुरानो हुन्छ कि भएन, त्यही भएर नपोकलेको।
नभए काट्दै अब नि काट्दिनँ
ल ल।
तपाईँको के पर्ने हो नि यहाँ? मेरो भाइ। सानै भाइ हो? काका छोरा। काका छोरा। कान्छा बा, सानो बा? सबभन्दा कान्छा।
फुपै भाका।
कस्तो स्वाद रहेछ के अरे भाङले हो सधैँ लाउँछु।
हाम्रो आन्टीलाई पनि त त
मलाई मेरो दाइ है जेठान पर्यो।
ए म त
वरलाई बिहाइलाने
तनी मात्रै
नौमायाको मुका प्लस सुनको तारा।
आजी आजी ल नमस्ते नमस्ते। त नि वा माते दिदी, दिदी खाना दिदी।
सम्झे म
दिदी कुरो माते
कि बिहा मरो भेटेले कि आउले खाम त
त नि।
यस्तो राम्रो साली पाउँदा पाउँदा हो त नि हैन, साली आधी घरवाली
ऊ त छँदैछ त ऊ अर्को
त्यस्तो बसेन
हुन्छ आनन्द आछ ल।
अब यो
अलि हाल्दैन गनाउँछ।
के हो र सोल्टिनी हुँदा हुँदा मेरो दादालाई के हो र है? यता पनि अलि राम्रोसँग धुइदिनु है सोल्टिनी। अब त छोरी नछोरी।
यस्तो सालीहरूको हातबाट हात धुन पाउने पनि भाग्यमानी हो है, भाग्यमानी।
यसले पेटवा सरले।
साली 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 र थाली
साली साली थाली थाली थाली।
राजकुमारवाला फिलिङ चाहियो होला नि अहिले त। यसो यसो गर्नुपर्छ कि है अलिअलि? यताबाट नि गर्नुपर्छ कि अलिअलि? गरौँ कि है, यता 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 यता। अनि कता र कता यसो चिबाउनुपर्छ कि हो?
यता होला नि गर्ने।
के खुवाउनु अलिअलि कोतार्नु, अलिअलि त सम्झना हुन्छ, अलिअलि कोतार्नु पर्छ। सम्झना हुन्छ। तपाईँले पनि कोतार्ने हो नि त।
आउनु फेरि
कोतार्ने हो नि त।
छैन नि कोतार नि
सालीलाई
बाबुलाई नि धोइदिन्छु अनि केही नि हुँदैन बाबा। बिचरा यहाँ चाहिँ के खायो भने
पनि नकोतार्ने, धुनीले कोतारिदिनु त पनि कोतार्ने हो क्या। अघि नै सिकाउन बिर्से रहेछ
भनेको मैले।
कुनै दिन
नमस्ते मिस।
अबि मिस होइन के त्यस्तो भन्ने होइन, लाज लाग्छ।
त्यही हानि अब दिनु पर्यो, ए
साँच्चै कहिले आएको? यो दुला दुलीलाई हो है, यहाँ पैसा हाल्ने, यहाँ पत्ती हाल्ने, यहाँ पैसा हाल्ने रे यो कारबारीलाई पैसा हाल्ने।
कारबारीलाई, कारबारीले खुट्टा लगाइसक्यो।
हाम्रो गाउँमा यस्तो चलन छ। हे दाजुभाइ, हाई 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 हाई।
सगुन रोटी,
सगुन रोटी,
हाम्रो गाउँको सगुन रोटी हो।
थले ल्याउन के थले पिउन थले के बस्यो केलम केलम पनि पो
के तिमी आउनेमा
कहिले झर्नु भएको छ नेपालमा?
आइ
बियर खानु एक ग्लास किताब।
ल ल त आना
भाइबाट।
ल अब ढोक गर्ने।
1 2 3 ल
बुढा भैँसी किन।
ल ल
आना रे
मले पनि आगो ज्वाइँले छोड्नु पाउँदैन है,
छोड्नु पाउँदैन आज चाहिँ।
हो, घर नपुगेसम्म छोड्नु,
घर नपुगेसम्म छोड्ने होइन क्या साथी चाहिँ।
यो एउटा दस्तुर छ। ल भयो भयो
ल कान्छा बिचरा।
भयो भयो भयो।
होला आरएसलाई रिन्छ यार।
ल
ल
भुइँमा राखिदिनु भयो त, भुइँमा राखिदिनु भयो त, भुइँमा नचल्ने।
के भयो? नछुने ल। अब आधा ढोगेपछि
होइन, तर छुनु भएन क्या उहाँलाई। अब यो चाहिँ तपाईँ राख्नु, यो त तपाईँको दस्तुर है। बत्ती चाहिँ सामान ढिलो बत्ती धिनै फर्किन्छ। बत्ती चिने
जिल्लै
उहाँ पिमीले थाहा महिलालाई।
दान दिएको, आमाले दान दिएको।
ल तर आमा करुवा
दान
थिएन चले आमा र क्रिमलाई चाहिँ बा हावा खाइदियो।
मिना बिल पऱ्यो
बत्ती फर्केर
ल।
ल अब बिस्तारै सम्पूर्ण मित्रज्यूहरू एकछिन चाहिँ आदरणीय हल्ला नगरिकन बस्दिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
खाया ला
आज चाहिँ हाम्रो मेरै साक्षात स्वर्गीय दाई मिनबहादुर गुरुङ, आमा मनकला गुरुङ, छोरी लीलावती गुरुङ, सञ्जीव गुरुङ बीच वैवाहिक सम्बन्ध तथा शुभ विवाह कार्यक्रम हामीले चाहिँ सुसम्पन्न गरियो। हामीले धेरै रकमहरू दिनु त हामीले एकदमै इच्छा थियो, तर हाम्रो जे जति सक्यो हामीले त्यो थोरै रकमलाई नै धेरै मानेर यहाँहरूले ग्रहण गरिदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छु। साथै यसबारे अझै राम्रोसँग चाहिँ प्रस्तुत पारिदिनु लागि मेरो भान्जा भीमबहादुर गुरुङज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद मामा। शुभ विवाह कार्यक्रममा पाल्नुहुने हाम्रो दुला खलकतर्फ हाम्रो दुलाको भाइ खलक तथा कलिया, साथै हाम्रो सम्पूर्ण जन्तीहरू, साथै हाम्रो दुलीतर्फबाट भाइ खलक अनि आमा समूह अनि फुपू समूह, मावली समूह र सम्पूर्ण यस विवाहमा निम्तो गरेर आउनुहुने सम्पूर्ण निम्तो महानुभावहरूमा यस हामी ढोल लामा गाउँ सालपोट समाजबाट र मेरो व्यक्तिगत तर्फबाट सबैमा छ्याजालो तथा नमस्कार भन्न चाहन्छु। हामी आज स्वर्गीय मिनबहादुर गुरुङ तथा ममता माई आमा मनकला गुरुङको जेठी छोरी लीलावती तथा हामी मधु गुरुङ भन्ने सबैले चिनिन्छ र श्रीमानतर्फ हामी नवलपरासी त्रिवेणी 6 लुम्बिनी अञ्चल निवासी श्री नारायण सिंह गुरुङ लामिछानेको जेठो सुपुत्र सञ्जीव कुमार गुरुङ बीच वैवाहिक सम्बन्ध तथा शुभ विवाह कार्यक्रम हाम्रो यस भाइ खलाक के अरे मावली अनि हाम्रो के अरे फुपू आमा र सम्पूर्ण इष्टमित्र यहाँका देवी देवता साक्षी राखेर हामी तामा पानी बत्ती साक्षी राखेर हामीले अन्तिम यो विवाहको गर्दो दिने कार्यक्रम राखिएको छ। र यस हाम्रो गर्दोमा उठेको हामीले जिन्सी सामान तर्फबाट त लगभग अघि हामीले सबै गरिसक्यो, सायद गर्नु नपर्ला। यसमा हाम्रो कलियाहरूले पनि अलिकति विचार गरिदिनु, किनकि भरे तपाईँहरूले यो ल्याएर बुझाइदिनु पर्ने हुन्छ, यसमा फेरि नपुग हुनसक्छ। यसमा तपाईँहरूले चाहिँ राम्रोसँग ख्याल गरिदिनु होला।
त्यो
हाम्रो लौ परिवारको छोरी आजबाट लामिछानेहरूको जिम्मा लगाइदिएको छ।
यहाँ सर्क्यो कि चुमे सर्क्यो? यहाँ सर्क्यो होला नि,
अब हाम्रो छोरी चाहिँ तपाईँहरूको चाहिँ लामिछाने थरमा चाहिँ परिणत भएको छ।
यहीँ सर्क्यो होला नि।
जे भए पनि हाम्रो चेलीलाई चाहिँ एउटा बुहारीको रूपमा मात्र नभइकन एउटा कन्या देवीको रूपमा चाहिँ तपाईँहरूले चाहिँ ग्रहण गरिदिनु होला। हामी सबैबाट चाहिँ तपाईँहरूलाई यही आशीर्वाद दिन चाहन्छु। तपाईँहरूको भविष्य उज्जवल होस्, तपाईँहरूको जीवन चाहिँ राम्रो राम्रो प्रगतिको कामना गर्दै तपाईँहरूले चाहिँ एकचोटि यो यसो यसो छर्काइदिनु यता कि पनि आउँदैन।
वर्ष पुजु बच्चा पाइला चर्काइदिनु
अनि
किले छोरे मोलाई छुया दाम त म त
किल्ला यो तसिलो छुइने छोले फेरि
सुत छोरा त्यो सुत्र छोरा ढो गर्नु यसरी सबैलाई
काल्या हुँदी काल्या ए ल एकछिन उभिनु पर्छ नि, अरू काल्या यो
हो तले आई ख्यामेना लाम त योर ख्यामेना लाम त योर के हो तले त क्याले के तमे नि हो तले त
यो कराउँछ ल है त के छ बत्ती माया मारी मिल्यो थिएन
बत्ती त माया मारी बिमले
अनि माया माया यो
ल थिएन सर थिएन
यो त घरको होला नि।
तोबोले
हाम्रो यो पहिला त यस्तै कागजातहरू गर्ने आवश्यकता थिएन। हिजो आज चाहिँ अलिकति कागज जस्तो जस्तै अलिकति सानो खेसरा हामीले बनाएका छौँ यहाँ। त्यसमा चाहिँ अरू विवरण हजुरले आफै हेर्नु। दुई चारजना हाम्रो यहाँको भद्र भन्नाले बाउहरू र हजुरहरू पक्षबाट दुईजना गरेर यहाँ 5-6 जनाको चाहिँ सानो सही जस्तो पनि गरेर दिएछु। यसलाई राम्रोसँग जतनसँग राख्नु। एउटा कागज चाहिँ हामीसँग छ अफिस कपी भन्ने जस्तै एउटा कागज चाहिँ
फेरि यहाँ लाउँछ लाइभमा फेरि गाउँका त हेर त।
हेलाउँछ त हुँदैन, त्यस्तो भन्ने कुरो होइन। त्यो अब शुभ कार्यमा नराम्रो भनौँ। तपाईँहरूको राम्रोसँग जय जन्म होस्, वैवाहिक जिन्दगी राम्रोसँग सफल होस् होइन। हाम्रो आशीर्वाद चाहिँ यही नै हो। अरू ल अब यो कागज चाहिँ म यता सुन त, ल ल यता सुन न। अनि केही कुरा चाहिँ मेरो माइला भान्जा हो हुनुहुन्छ, उहाँबाट पनि भन्नुभयो। अरू विवरणहरू सबै छ। यो कागज चाहिँ यहाँहरूको रोबारमा मैले कल्याज्यू, उहाँको नाम के पऱ्यो बाबु? रुमबहादुर गुरुङज्यूलाई म यो कागज हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
अब तपाईँले यो लिएर
नगद गर्नु अनि
अरू सामान त
नगद गर्नु अब।
यो।
सम्झीलाई
ल आउनु त बा।
ल
ल
कान्छा कान्छा बाबाको कान्छी आमा, कान्छी सम्धिनी, जेठी पुपू,
कान्छा बाबाको कान्छी आमा, कान्छा बाबा, कान्छा फुपू, जेठी फुपू।
उहाँलाई भेट्नु कान्छा बाबा।
उहाँ चाहिँ कान्छा सम्झी पऱ्यो, कान्छा सम्झी,
म कान्छा बाबा, माइला बाबा, माइला सम्धि, माइला सम्धि अनि दाई, दुलेको दाई,
कान्छा बाबा, माइला बाबा चाहिँ सम्झी पऱ्यो। म दाइ, दुलेको दाइ भाइको,
अनि कान्छा बाबा दुलेको कान्छा,
कान्छा बाबा दुलेको कान्छा बाबा, दुलेको कान्छा बाबा।
अनि यो भाइहरूलाई पनि पर्छ, ठुलो भाइ
यो भाइ, भाइ ठुलो भाइ
खै शशी
सासु है, सासु है, सासु ढोक्नुपर्छ।
है, ढोग्नुपर्छ,
भाग्य
फुपू ठुलो फुपू, सानो फुपू त कता कता गीत गाएर पछि म कान्छा ससुरे पऱ्यो, माइला ससुर,
फुपू, ठुलो फुपू, मामा, कान्छा ससुरा, माइला ससुरा,
जेठान, जेठान, कान्छा ससुरा, कान्छा ससुरा, उता जेठ
जेठान, ल ल।
ल
साडो भाइ, साडो के अरे
दिदी सासु है।
अब कोक चिया पानी
अब केही पनि नलिने, सबै खाइसक्यो।
मलाई त भयो है, म त एकदम
चिया पनि
ज्वाइँले ढोकाउने अलिअलि खानुपर्छ।
बजै
खिचेला परेको भाइ
सुमे याम के भिरा त।
ल नमस्ते हेर न भाइलाई, उहाँलाई नमस्ते ल
नमस्ते। नमस्ते।
हाम्रो आमाहरू कसरी बसेछ?
ए ल यो कारबारी कले पार्टीको दस्तुर हो यो, खसीको टाउको हो यो।
खसीको टाउको।
अलिकति टाढा भएको कारणले गर्दाखेरि के वर्षहरू लिएर जानु अनि पछि वर्ष चाहिँ त्यसरी पिट्ने है त।
हामी वर्ष लिएर जान्छौँ, पछि आउँदा लिएर आउँछ।
पैसा ल यस्तै ल के गर्ने उजा त छैन बाबु हो। ल
हजुर हजुर
ल ल नानी, ल बिस्तारै
हजुर
ल केही नमान्नु है, गाह्रो नमान्नु।
हजुर हजुर ल भेना है।
ल
छ्यामाहरू सबै बाहिर म देखेँ।
सुन्ने।
ल
तारे तर यामैले फेरि दिदी आएको त।
ल ओ हजुर हजुर ए छैन, आमा झोला पुरा जुत्तो हो सासूलाई
बाटोमा पो नमस्ते वा, अहिले त घरमा हो नि त।
हो हो बाटोमा आजकल त गर्नुपर्छ। आजी आजी।